सो नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो एउटा नयाँ भ्लगमा र सबैलाई मेरो तर्फबाट मिठो मिठो गुड मर्निङ भन्दै आजको भ्लग स्टार्ट गर्न चाहिँ अहिले फिलहाल म गाउँबाट चाहिँ निस्किसकेको छु र अहिले सिलगढीतर्फ लागेको अवस्था। आज चाहिँ विशेष गरेर गाडी चाहिँ हल्का बुकिङै छ र पनि बुकिङ भन्दा पनि आज रिजर्भ छ अपमा, अनि त्यही भएर फाल्टो मान्छे पनि एक दुईजना त हाल्नै पर्छ मौकामा, अनि सामान पनि एक दुई बोरा त हालेर ल्याउनै पर्छ। अनि के कस्तो हुन्छ आजको भ्लग हेरेर प्रतिक्रिया राख्नु होला भन्दै अहिलेको लागि भने म भ्लगलाई स्टार्ट गर्नु चाहेँ, हेर्दै गर्नुहोस् है त ल। भने चाहिँ ट्याक्कै निस्किसकेको छु अहिले भने हामी त ढाकी गाउँ हुँदै हुँदै अगाडितर्फ अग्रसर भइसकेको छ र हल्का फल्का टमाटरहरू झार्नु छ बेलुकाको लोड। यता यस्तो खतरा खतरी सामानहरू छ, यो झार्दै झार्दै चाहिँ टक्कै जानेछु हामी सिलगढीसम्मको यात्रा। अनि मान्छे छ गाडीमा 5 जना जस्तो, आज विशेष गरेर गाडी रिजर्भ नै छ। ट्याक्क चुच्चे ढुङ्गा पुगेँ। चुच्चे ढुङ्गामा अहिले बाटो बनेर अलिक सजिलो भएको छ। आजको भ्यू खास खासै चाहिँ छैन, त्यस्तै यस्तै। अहिले हामी यस गोलाइ पुगेँ, यस गोलाइ यता यस्तो टक्कै यता आएर यस्तो यस्तो। अहिले चाहिँ फिलहाल लङ्कु पुग्यो र यहाँनिर आज चाहिँ बाहिरको हावा खाँदै एयर कन्डिसनमा जानु पाउँदाखेरि छुट्टै मजा आइरहेको छ अनुभव भने मलाई एकदम सर चिसो हावा चलिरहेको अवस्था छ। यसरी जानु पाउँदा अर्कै प्रकारको आनन्द, पहिला पहिलाका यादहरू ताजा हुन्छ। बाट चाहिँ यस्तो भ्यूहरू देख्छ है, यो टक्क टिस्टा तल बगिरहेको छ, तल बिचमा हनुमान मन्दिरहरू पनि देख्छ। यताबाट यस्तो बाहिर बसेर खिच्दाखेरि अर्कै प्रकारको भ्यूहरू देख्छ, हेर्न सक्नुहुन्छ। मजाले चट्टै यहाँबाट अब हल्का उकालिनु पऱ्यो, त्यहाँबाट फेरि ओह्रालिनु पऱ्यो। चिलाउनेहरू पनि पौलाउनु थालेको छ। त्यहाँबाट देखेको भ्यू उँधो टिस्टाको यता यस्तो देख्छ, टक्क यस्तो लङ्कुको फरेस्ट हो यो। यस गोलाइ त यहाँ पनि छ कि। अहिले हामी फिलहाल यता बिरिक डाँडा पुग्न लाग्यो, हेर्न सक्नुहुन्छ हजुरहरू। अनि यहाँबाट चाहिँ कुछ यस्तै यस्तै छ भ्यूहरू। अनि पछिबाट गाडी पनि आउँदैछ। अनि यता यस्तै छ हरियाली जङ्गल। अहिले ट्याक्कै बिरिक डाँडा पुग्न लाग्यो अब हामी। ट्याक्कै यहाँनिर बिरिक डाँडाबाट ओह्रालियो झारियो। यहाँबाट यस्तो यस्तो भ्यूहरू छ आज। अनि यहाँनिर चाहिँ डरलाग्दो ब्याग कटिङ चल्दै थियो, अहिले बन्द रहेछ। अनि यहाँ गाडी बिग्रिएको अवस्था रहेछ क्या। यहाँ कटिङ चाहिँ डरलाग्दो, यो पहाडको कटिङ हुँदैछ। यता माथितिर पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ है गाइजहरू, यहाँबाट चाहिँ सही एकदम सही दामी भ्यू देख्छ, दामी।
पुल यो चाहिँ हो कालीझोडामा बनिँदै गरेको नयाँ ब्रिज, यो रेलवेको हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो लामो बनिएको छ यो ब्रिज चाहिँ, अहिले धमाधम रूपमा काम भइरहेको छ। अहिले हामी ठ्याक्कै बाघपुल क्रस गरेर सुबुकतर्फ अग्रसर भइरहेको बेलामा ठ्याक्कै अहिले जाम लागेको अवस्था होइन। जाममा चाहिँ तपाईँलाई कस्तो लाग्दैछ त्यो पनि भनिदिनु।
यस्तो गरममा राम्रो लागेको छैन जानु, भालो लागेन, भालो लागेन।
यो घाम गरममा भालो लागेन?
दसैँका केही भन्नु चाहन्छ?
सिलगढी यो घाममा चाहिँ तपाईँ मान्छेहरूलाई सिलगढी आउनु भन्न चाहनुहुन्छ कि नआउनु भन्नु?
यस्तो घाममा सोचेर आउनु पर्यो, अलिक बिमारीहरू नआउनु, या बिहान या बेलुका आउनुहोस् तपाईँहरू।
अनि हामी चाहिँ खाली आउनु खाली फर्किनु,
तपाईँहरू अब ड्राइभरहरू जति चाहिँ खाली आउनुहोस्, खाली फर्किनुहोस्।
त्यस्तो त भएन त अन्त।
सक्नु।
आजको मेरो पहिलो ट्रिपको चाहिँ यस्तो यस्तो लोड भएको छ, हेर्न सक्नुहुन्छ। विशेष अझ फर्निचरको लागि रिजर्भ हो। अनि यो हल्का फुल्का मालहरू लोड भएको छ, सिमेन्टहरू छ 15-20 ब्याग,